सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
केही वर्ष पहिला स्मार्टफोनहरूको मूल्य धेरै हुने गर्दथ्यो, तर फिचर्स कम, र आज स्टोरी बदलिएको छ। निकै राम्रो स्पेक्स भएका फोनहरू पनि नेपालमा अब कम मूल्यमा पाउन थालेका छन्, जस्तै triple rear camera setup, powerful battery, राम्रो प्रोसेसर, लेटेस्ट सफ्टवेयर आदि। र आज हामी कुरा गर्नेछौँ नेपालमा पाइने यस्तै राम्रो स्पेक्स भएका र 20,000 आसपास मूल्य पर्ने केही राम्रा स्मार्टफोन र तिनीहरूको एक्चुअल प्राइस। आउनुहोस् भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ Xiaomi Redmi Note 8। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 20,999 रुपियाँ पर्दछ भने यसको 6 GB RAM 128 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 23,999 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.3 इन्चको IPS LCD full HD plus display रहेको छ, जसमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ भने यसमा क्वालकमको स्न्यापड्रागन 665 अक्टाकोर चिपसेट दिइएको छ र यसमा एड्रिनो 610 GPU रहेको छ। क्यामेराको कुरा गर्दा यो फोन क्वाड रियर क्यामेरा सेटअपको साथमा लन्च भएको छ। यसमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ भने अर्को सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स दिइएको छ। त्यसैगरी तेस्रो क्यामेरा 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने चौथो क्यामेरा 2 मेगापिक्सलको नै डेप्थ सेन्सर दिइएको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। र अपरेटिङ सिस्टमको कुरा गर्दा यो फोनमा Xiaomi आफ्नै MIUI 10 based Android 9 operating system रहेको छ र यसमा 4000 मिलिएम्पियरको डिसेन्ट पावरफुल ब्याट्री दिइएको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ Redmi Note 7। यो Xiaomi एकदमै पपुलर स्मार्टफोन सिरिज हो। यो नेपालमा अहिले 3 GB RAM 32 GB आन्तरिक क्षमतामा उपलब्ध छ। यसको नेपाली प्राइस 19,999 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.3 इन्चको IPS LCD full HD plus display रहेको छ। यसमा पनि कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ भने प्रोसेसरको कुरा गर्दा यसमा क्वालकमको स्न्यापड्रागन 660 अक्टाकोर चिपसेट दिइएको छ। त्यसैगरी यसमा एड्रिनो 512 GPU रहेको छ भने यसमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ भने अर्को सेकेन्ड क्यामेरा 5 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। त्यसैगरी यसमा 13 मेगापिक्सलको नै फ्रन्ट क्यामेरा दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा पनि 4000 मिलिएम्पियरको पावरफुल ब्याट्री दिइएको छ भने यसमा Xiaomi आफ्नै MIUI 10 based Android 9 Pie operating system रहेको छ। त्यसैगरी 3 नम्बरमा रहेको छ Honor 10 Lite। हुन त यो 2018मा लन्च भएको स्मार्टफोन हो, तर नेपालमा अहिले यसको प्राइस घटेको छ भने यसको स्पेक्स पनि राम्रो रहेको छ। यो फोन नेपालमा हाल फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। यसको 3 GB RAM 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 17,999 रुपियाँ पर्दछ भने यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 20,399 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.21 इन्चको फुल HD plus display रहेको छ भने यसमा ड्युल सेटअप रियर क्यामेरा दिइएको छ। प्राइमरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ।
यो एउटा सेल्फी सेन्ट्रिक स्मार्टफोन हो। यसमा फ्रन्ट क्यामेरा 24 मेगापिक्सलको दिइएको छ। त्यसैगरी चिपसेटको कुरा गर्दा यसमा हुवावेको HiSilicon Kirin 710 octa-core chipset दिइएको छ भने यसमा ARM को माली G51 GPU रहेको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 3400 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यसमा हुवावेको आफ्नै EMUI 9.0.1 based Android 9 Pie operating system रहेको छ। त्यसैगरी 4 नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी M11। यो फोन नेपालमा 3 GB RAM 32 GB आन्तरिक क्षमताको साथमा उपलब्ध छ। यसको नेपाली प्राइस 18,979 रुपियाँ पर्दछ। स्पेसिफिकेसनको कुरा गर्दा यो फोनमा 6.4 इन्चको infinity O HD plus display रहेको छ र चिपसेटको कुरा गर्दा यसमा क्वालकमको स्न्यापड्रागन 450 अक्टाकोर चिपसेट दिइएको छ भने यो फोन ट्रिपल रियर क्यामेरा सेटअपको साथमा आउँदछ। यसमा प्राइमेरी क्यामेरा 13 मेगापिक्सलको दिइएको छ भने यसमा दोस्रो क्यामेरा 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यसमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ भने यसमा फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको रहेको छ। यो फोनमा 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री दिइएको छ भने यसले 15 वाटको फास्ट चार्जिङ सपोर्ट गर्दछ र अर्को खुसीको कुरा यो बक्समा नै उपलब्ध हुन्छ। त्यसैगरी अपरेटिङ सिस्टमको कुरा गर्दा यसमा स्यामसङको आफ्नै वान UI based एन्ड्रोइडको latest Android 10 operating system रहेको छ। अन्य फिचर्सको कुरा गर्दा यसमा 3.5 mm को हेडफोन ज्याक पनि दिइएको छ भने डल्बी एटमसको सपोर्ट पनि यो फोनमा देख्न सकिन्छ। त्यसैगरी यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर पनि रहेको छ। मेटालिक ब्लू, ब्ल्याक र भायोलेट गरी यो फोन डिफ्रेन्ट तीनवटा कलरमा उपलब्ध छ। त्यसैगरी हाम्रो यो लिस्टको अर्को नम्बरमा रहेको छ स्यामसङ ग्यालेक्सी A20s। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। 3 GB RAM 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 18,879 रुपियाँ पर्दछ भने यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 23,099 रुपियाँ रहेको छ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.5 इन्चको IPS LCD HD plus V notch display screen रहेको छ भने यसमा क्वालकमको स्न्यापड्रागन 450 अक्टाकोर चिपसेट दिइएको छ। त्यसैगरी यसमा एड्रिनो 506 GPU रहेको छ। यो फोनमा ट्रिपल रियर क्यामेरा सेटअप दिइएको छ। यसको प्राइमरी क्यामेरा 13 मेगापिक्सलको रहेको छ भने यसको दोस्रो क्यामेरा 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 5 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 4000 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यो फोनले पनि 15 वाटको फास्ट चार्ज नै सपोर्ट गर्दछ। त्यसैगरी यो फोनमा पनि स्यामसङको आफ्नै One UI based Android 9 operating system रहेको छ। सेक्युरिटी फिचर्सको कुरा गर्दा यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर र फेस अनलक फिचर्स देख्न सकिन्छ। त्यसैगरी हाम्रो यो लिस्टको 6 नम्बरमा रहेको छ Realme 5i। यो फोन नेपालमा 4 GB RAM 64 GB आन्तरिक क्षमताको साथमा लन्च भएको छ। यसको नेपाली प्राइस 21,790 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.5 इन्चको HD plus display रहेको छ भने यसमा क्वालकमको स्न्यापड्रागन 665 अक्टाकोर चिपसेट दिइएको छ। त्यसैगरी यो फोनमा एड्रिनो 660 GPU रहेको छ भने यो क्वाड रियर क्यामेरा सेटअपको साथमा आउँदछ। यसमा प्राइमेरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ भने यसमा सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ भने यो फोनको चौथो क्यामेरा 2 मेगापिक्सलको नै डेप्थ सेन्सर रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री दिइएको छ भने यो phone ColorOS based Android 9 Pie operating सिस्टमको साथमा लन्च भएको छ। त्यसैगरी हाम्रो यो लिस्टको सातौँ नम्बरमा रहेको छ रियलमी 3। यो फोन नेपालमा फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ। यसको 3 GB RAM 32 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 16,590 रुपियाँ पर्दछ भने यसको 4 GB RAM 64 GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 19,990 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.2 इन्चको HD+ display रहेको छ भने यसमा मिडियाटेकको Helio P60 octa-core chipset दिइएको छ। यो फोनमा ड्युल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 13 मेगापिक्सलको दिइएको छ भने यसमा सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोनमा 4230 मिलिएम्पियरको ब्याट्री दिइएको छ भने यसमा ColorOS 6 based Android 9 Pie operating system रहेको छ। त्यसैगरी हाम्रो यो लिस्टको आठौँ नम्बरमा रहेको छ रियलमीको नै फोन रियलमी C3। यो फोन नेपालमा 3 GB RAM 32 GB आन्तरिक क्षमताको साथमा लन्च भएको छ। यसको नेपाली प्राइस 16,990 रुपियाँ पर्दछ। फिचर्सको कुरा गर्दा यो फोनमा 6.47 इन्चको IPS LCD HD+ display रहेको छ भने यसमा मिडियाटेकको Helio G70 octa-core chipset दिइएको छ। त्यसैगरी यसमा माली G72 GPU रहेको छ। यो फोन ट्रिपल रियर क्यामेरा सेटअपको साथमा लन्च भएको छ। यसमा प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ भने सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको डेप्थ सेन्सर रहेको छ। त्यसैगरी यो फोनको तेस्रो क्यामेरा 2 मेगापिक्सलको नै म्याक्रो लेन्स रहेको छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ भने यो फोनमा 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री क्यापेसिटी दिइएको छ। अपरेटिङ सिस्टमको कुरा गर्दा यो फोनमा Realme UI 1.0 based Android 10 operating system रहेको छ। यिनीहरू थिए नेपालमा पाइने 20,000 भन्दा कम वा 20,000 आसपास मूल्य पर्ने केही राम्रा स्मार्टफोन, तिनीहरूको फिचर्स र प्राइस। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाई हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।